नेपालमा अपराध गरेर विदेश पुगेकाहरू इन्टरपोल मार्फत धमाधम पक्राउ। 5 वर्षभित्रै 29 जना फर्काइए। 193 देशको खोजी सूचीमा 96 जना नेपाली। स्वास्थ्यमन्त्री र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका पदाधिकारी बीचको बैठक निष्कर्षविहीन। 4 दिनदेखि सेवा ठप्प, पटक पटक गठित समितिले दिएका सुझाव अलपत्र। आयातित वस्तुको मूल्यमा आएको कमीलाई देखाएर महँगी नियन्त्रणको जस लिन खोज्दै सरकार। उपभोक्ताको क्रयशक्ति बढेन, उद्योगको उत्पादन धमाधम कटौती। चीनमा एक वर्षमै घट्यो 21 लाख जनसंख्या। बढ्दो सहरीकरण र न्यून जन्मदर मुख्य कारण। 3 सन्तानको नीति पनि प्रभावकारी भएन। र प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा आर्मीलाई 3 विकेटले पराजित गर्दै बागमती तालिकाको चौथो स्थानमा, कडालीले लुम्बिनीलाई हरायो। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सरकारले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 लाई संशोधन गर्न अध्यादेश ल्याउने भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आज बसेको मन्त्री परिषद बैठकले ऐन संशोधन गर्नका लागि बनेको अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। अध्यादेश मार्फत कानुन संशोधन गरेसँगै बजेटको क्यालेन्डर फेरिनेछ। यसअघि वैशाखमा पेश गरिने बजेटका प्राथमिकता तथा सिद्धान्त अब फागुन मसान्तभित्रै पेश गरिसक्नुपर्ने व्यवस्था राखिएको छ। यस्तै बैठकले राजनैतिक दल सम्बन्धी ऐन 2073 लाई संशोधन गर्न बनेको विधेयक संसदमा पेश गर्ने निर्णय समेत गरेको छ।
हाम्रो अर्थ मन्त्रालयकै प्रस्तावमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076लाई संशोधन गर्न बनेको अध्यादेश 2080 जारी गर्न नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम राष्ट्रपति समक्ष सिफारिस गर्ने भन्ने पनि निर्णय भएको छ। अर्को गृह मन्त्रालयको प्रस्तावमा राजनीतिक दल सम्बन्धी ऐन 2073लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसद समक्ष पेश गर्न स्वीकृति प्रदान गर्ने भन्ने निर्णय भएको छ।
बैठकले नागरिक लगानी कोषको रिक्त कार्यकारी निर्देशकमा पर्वत कुमार कार्की र सांस्कृतिक संस्थानको महाप्रबन्धकमा किरण बाबु पुनलाई नियुक्त गर्ने निर्णय गरेको छ। यसैगरी नरदेवी आयुर्वेद चिकित्सालय विकास समितिको अध्यक्षमा रमेश चन्द्र न्यौपाने, शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रको कार्यकारी निर्देशकमा डाक्टर रवि मल्ललाई नियुक्त गर्ने निर्णय समेत बैठकले गरेको छ।
नेपालमा अपराध गरेर विदेश भागेका अपराधीहरू पक्राउ नपर्दा पीडितहरू हैरान भइरहेका हुन्छन्। पीडित मात्र होइन, प्रहरीलाई पनि कहिलेकाहीँ हैरानी हुन्छ। त्यस्ता थुप्रै व्यक्तिहरू छन् जो नेपालबाट फरार भएर विदेशी भूमिमा लुक्न पुगेका हुन्छन्। तर उनीहरूलाई पक्राउ कसरी गरिन्छ त? त्यस्ता अपराधीहरू कसरी पक्राउ पर्छन्? कुनै अपराधमा संलग्नलाई लाग्न सक्छ, देशै छाडेर गएपछि सजायबाट जोगिन सकिन्छ। तर अपराधका आरोपीको भ्रम त्यति बेला टुट्छ जब ऊ जुन देश पुगेको हो त्यहीँबाट पक्राउ पर्छ। विश्व प्रहरी संगठन इन्टरपोलले कुनै पनि कुनामा रहेकालाई पनि पक्राउ गरेर सम्बन्धित देश पठाउने गरेको छ। त्यसो भए नेपालबाट फरार भएका कति आरोपी पक्राउ परेर कानुनी दायरामा आएका छन् त?
जबरजस्ती करणीका आरोपी खोटाङका किरण राई कतार पुगेका थिए। प्रहरीले खोजिरहेकै बेला वैदेशिक रोजगारका लागि कतार पुगे पनि उनी जोगिन कहाँ सक्थे र? प्रहरी प्रधान कार्यालयले राई विरुद्ध इन्टरपोल मार्फत पुस 20 गते रेड नोटिस जारी गरेको थियो।
The red notice is sent to all member countries.
Red notice जारी भएको 5 दिनभित्रै कतारले राईलाई पक्राउ गरेर नेपाल फर्काइदियो। ठगी मुद्दा लागेपछि सफलराज कुँवर पनि फरार थिए। सिङ्गापुर हुँदै मकाउ पुगेका कुँवर विरुद्ध पनि प्रहरीले इन्टरपोलकै साथ लियो र मकाउले पक्राउ गरेर पुस 21 गते नेपाल प्रहरीको जिम्मा लगायो। जबरजस्ती करणीका आरोपी उमेश लामा पनि इन्टरपोलको नजरलाई छल्न सकेनन्। कुवेतले मङ्सिर 4 गते पक्राउ गरेर नेपाल फर्काइदियो। जबरजस्ती करणीकै आरोपी एमबहादुर बुढाथोकी र साइबर अपराधका आरोपी सगिर अहमदलाई पनि इन्टरपोलले दुबईबाट पक्राउ गरेर नेपाल प्रहरीको जिम्मा लगाएको छ। पछिल्लो 5 वर्षमा नेपालमा अपराध गरेर विदेश पुगेका विरुद्ध रेड नोटिस जारी भएपछि जुन देशमा पुगेको भए पनि पक्राउ पर्ने क्रम तीव्र भएको छ।
मुलुकभित्र पक्राउ पर्न केही गरी सकेन र विदेशमा भागिसकेको छ भने पनि यो सक्रियता अब हामीले मात्रै होइन, सबै देशले चाहिँ अझ बढी थुप्रै प्रोजेक्ट अन्तर्गत काम गरिराखेका हुन्छौँ। यसबाट अझ बढी सक्रियता अपनाउन थालेको हुनाले संसारको कुनै पनि कुना कुनै पनि अपराधीको लागि सुरक्षित छैन भन्ने हिसाबले सबैले सक्रियताका साथ काम गरेर मान्छे पक्राउ पर्दै आएका हुन्।
कुनै पनि अपराधको अभियोग लागेका व्यक्ति यदि फरार छ भने उसका विरुद्ध अदालतमा मुद्दा गएपछि रेड नोटिस जारी हुने गरेको छ। नेपालबाट रेड नोटिस जारी भएका मध्ये 2076 सालदेखि यता 29 जनालाई विभिन्न देशबाट पक्राउ गरेर सजायको दायरामा ल्याइएको प्रहरी तथ्याङ्क छ। तीमध्ये सबैभन्दा धेरै हत्या, जबरजस्ती करणी र ठगी मुद्दाका आरोपीहरू छन्, जसलाई विभिन्न देशबाट पक्राउ गरेर सजायको दायरामा ल्याइएको हो। साइबर अपराधमा संलग्न भएका व्यक्ति पनि इन्टरपोलको निगरानीमा पर्ने गरेको छ। नेपाललाई सबैभन्दा धेरै सघाउने मध्ये कतार, साउदी अरब र दुबई छन्। त्यसो त पोर्चुगल र मकाउ पुगेकाहरू पनि सजायको दायराबाट उम्किन सकेका छैनन्।
अमेरिकाबाट पनि हामीले फिर्ता ल्याइएको छ, पोर्चुगलबाट पनि फिर्ता ल्याइएको छ, अरू देशहरूबाट युरोपियन तथा अमेरिकन कन्ट्रीहरूबाट पनि अपराध गरेर लुकेका व्यक्तिहरूलाई चाहिँ इन्टरपोलको नोटिसको सहयोगले व्यक्ति पक्राउ गरेर ल्याइएको छ। कुनै पनि कुना कोही पनि अपराधीको लागि सुरक्षित छैन भन्ने हिसाबले सबै सदस्य राष्ट्रहरू चाहिँ ले मतैक्यता राख्छन्। त्यो हिसाबले चाहिँ जहाँ गए पनि उनीहरूलाई पक्रेर पठाउने, सम्बन्धित देशमा पठाउने कार्यमा चाहिँ सबै देश सक्रिय भएको हुनाले यो पहिला पहिलाको तुलनामा यो पक्रने र पठाउने कार्यमा तीव्रता आएको छ।
इन्टरपोल विश्वभरमा 196 देश सदस्य रहेको प्रहरी सङ्गठन हो। त्यसमा 7 प्रकारका नोटिस जारी हुन्छन्। हराएका व्यक्ति खोजीका लागि येल्लो, कुनै व्यक्तिको बारे थप केही सूचना दिन ब्लू, पहिचान नखुलेको शवका बारेमा जानकारी दिने ब्ल्याक, चेतावनीका लागि ग्रिन र निकट भविष्यमा आउन सक्ने खतराबारे जानकारी दिन ओरेन्ज नोटिस इन्टरपोलबाट जारी हुन्छ। यी सबै नोटिसमध्ये सबैभन्दा कठोर भनेको रेड हो, जसमा अपराधको अभियोग लागेर अदालतमा मुद्दा दायर भएको अथवा दोषी ठहर भएकाको खोजी हुन्छ। नेपालमा अपराध गरेर फरार भएका 50 जना विरुद्ध रेड नोटिस जारी छ भने विभिन्न देशबाट 96 जना नेपाली विरुद्ध रेड नोटिस जारी भएको तथ्याङ्क छ। जे होस्, कुनै एक देशमा अपराध गरेर अर्को देशमा पुग्दैमा सजायबाट उम्किन भने इन्टरपोलकै कारण नसक्ने अवस्था बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथमा रमेश धमला, काठमाडौँ।
धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा देखिएको समस्या समाधानका लागि सरकारले अहिलेसम्म 3वटा समिति गठन गरिसकेको छ। आन्तरिक समिति त कति बने कति, महालेखाले पनि वर्षेनी आफ्नो प्रतिवेदनमा सुधारको सुझाव दिन छाडेको छैन। तर महिनौ लगाएर तयार पारिएका प्रतिवेदनका सुझाव कार्यान्वयन नहुँदा प्रतिष्ठानमा समस्या पटक पटक बल्झिने गरेको छ। राजनैतिक हस्तक्षेप र भागबण्डाका कारण सङ्कटमा परेको प्रतिष्ठान कहिले सुध्रेला?
2049 सालमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन बन्यो, जसमा कुलपति प्रधानमन्त्री र सहकुलपति स्वास्थ्य मन्त्री रहने व्यवस्था गरियो। यहीँबाट सुरु भयो प्रतिष्ठानमा राजनीतिकरण। गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारले डाक्टर शेखर कोइरालालाई उपकुलपति नियुक्त गरे र त्यसपछि सरकार फेरै पछि उपकुलपति फेर्ने श्रृङ्खला नै चल्यो। तर राजनीतिक नियुक्ति भए पनि त्यस बेला प्रतिष्ठानले राम्रो छवि बनाएको थियो। डाक्टर कोइरालाले कान्तिपुर समाचारसँगको कुराकानीमा आफ्नो कार्यकाललाई स्वर्णयुग भनेका छन्, तर उनकै अनुसार त्यसपछि प्रतिष्ठानमा व्यापक राजनीतिकरण भयो।
अहिले चाहिने अलि धेरै पोलिटिसाइज भएको छ। विद्यार्थी पनि पोलिटिसाइज, कर्मचारी पनि पोलिटिसाइज, फ्याकल्टी पनि पोलिटिसाइज र राज्यले पनि पोलिटिक्सै गरिरहेका छन्।
राजनीतिक प्रभाव र दबावको आधारमा नियुक्त भएका उपकुलपतिहरू एकपछि अर्को विवादमा पर्दै गए। बाबुराम भट्टराईको पालामा नियुक्त भएका बीपी दास तथा गगन थापा स्वास्थ्य मन्त्री रहेको बेला नियुक्त भएका राजकुमार रौनियारमाथि अनियमितताको आरोप लाग्यो। अझ त्यसपछि नियुक्त भएका ज्ञानेन्द्र गिरीमाथि अनियमितताको आरोप लगाउँदै कर्मचारी र चिकित्सक आन्दोलनमा उत्रिए। समयमा तलब नपाएको, शैक्षिक कार्यक्रम अस्तव्यस्त भएको, बढुवा तथा सेवा सुविधा नभएको भन्दै पटक पटक हुने आन्दोलनको मारमा बिरामी पर्न थाले। सरकारले पटक पटक छानबिन समिति गठन गरे पनि ती समितिले दिएका सुझाव कार्यान्वयन नहुँदा समस्या झन गहिरिँदै गएको छ।
पछिल्लो पटक चिकित्सक तथा कर्मचारी वृत्ति विकास नभएको भन्दै 5 दिनदेखि आन्दोलनमा उत्रिएपछि प्रतिष्ठानको स्वास्थ्य सेवा तथा पठन पाठन नै प्रभावित बनेको छ।
समाधान कि चाहिँ प्रतिष्ठानलाई ताला लगाइदिनु पर्यो, यो होइन, यो प्रतिष्ठानै होइन, यो इन्स्टिट्युटै होइन, यसको काम छैन भनेर, होइन भने यहाँ भएका हरेक समस्याहरूलाई चाहिँ सम्बन्धित निकायले समयमा ध्यान दिएर सुन्नु पर्यो र त्यसको समाधान गर्नु पर्यो।
चिकित्सक, स्वास्थ्यकर्मी र कर्मचारीको आन्दोलन उत्कर्षमा पुगेपछि सरकारले छानबिन समिति गठन गर्ने चलन छ। 2075मा तत्कालीन सचिव केदारबहादुर अधिकारीको संयोजकत्वमा छानबिन समिति गठन गर्यो। समितिले प्रतिष्ठानको व्यवस्थापकीय पक्ष र खरिद लगायतका विषयमा सुधार गर्नुपर्ने उल्लेख गर्दै प्रतिवेदन बुझायो, तर कार्यान्वयन हुन सकेन। त्यसपछि 2078 असारमा तत्कालीन सचिव वैकुण्ठ अर्यालको संयोजकत्वमा छानबिन समिति गठन गर्यो। समितिले प्रतिष्ठानको स्वायत्ततामा हस्तक्षेप भएको भन्दै नीतिगत सुधारको सुझावसहितको प्रतिवेदन बुझाए पनि कार्यान्वयन हुन सकेन। यसबाहेक डाक्टर जगदीश अग्रवालको संयोजकत्वमा गठन भएको समितिले दिएको शैक्षिक र व्यवस्थापकीय पक्ष सुधारको सुझावसहितको प्रतिवेदन पनि दराजमै सीमित भएको छ।
त्यो बेलामा एउटा कमिटी बनाइन्छ। कमिटी बनाएर त्यसले दिएका सुझावहरू पढेको भए कमसेकम 50% त त्यसै पनि गर्न सकिन्थ्यो। त्यसलाई थन्काएर गर्रामा राखिदिया होला।
बुधबार पनि स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतले प्रतिष्ठानका उपकुलपति र पदाधिकारीसँग छलफल गरे, तर बैठकमा के भयो भन्ने बारे उनले प्रतिक्रिया दिन चाहेनन्।
छोटो छलफल भएको छ र अब जिस्ट कुरो के छ भने तपाईँ सबै पदाधिकारीहरू मिलेर जानुहोस्, प्रतिष्ठानको सुधार गर्नुपर्छ भन्ने एकातर्फ त्यस्तो छ भने केही जटिलताहरू छन् भने ती जटिलताहरू चाहिँ मुख्य सचिवसँग एकचोटि भेट्नुहोस्। हिजो प्रधानमन्त्रीले निर्देशन गर्नुभएको छ।
प्रतिष्ठानको समस्या समाधानका लागि आन्तरिक समिति त दर्जनौं पटक गठन भएका छन्। त्यति मात्र होइन, महालेखा परीक्षकको कार्यालयले वर्षेनी प्रतिष्ठान सुधारका लागि सुझाव दिने गरेको छ। प्रधानमन्त्रीको स्तरबाट पनि पटक पटक निर्देशन दिने काम भएको छ। तर राजनीतिक हस्तक्षेप नरोकिएसम्म जतिसुकैवटा छानबिन समिति गठन गरिए पनि, जोसुकैले जस्तोसुकै निर्देशन र सुझाव दिए पनि समस्या समाधान हुने देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाई र कृपाल गौतम र नारायण किलम्बु, काठमाडौँ।
अब प्रधानमन्त्री युगान्डा जाँदै गर्दा उठाउनु पर्ने एजेन्डा सम्बन्धी सामग्री विनयबाट।
शीत युद्धका बेला विश्व नै दुई ध्रुवमा विभाजित हुँदा नेपाल सहितका तेस्रो विश्वका मुलुकले कुनै पनि शक्ति राष्ट्रको पक्षमा नलाग्ने असंलग्न अभियान सुरु गरेका थिए। असंलग्न आन्दोलनका सदस्य राष्ट्रहरूको 19औं शिखर सम्मेलन यही माघ 5 देखि अफ्रिकी मुलुक युगान्डामा हुँदैछ, जसमा सहभागी हुन प्रधानमन्त्री पुष्पकमल दाहाल आज राति त्यसतर्फ जाँदैछन्। शक्ति मुलुक बीचको सामरिक तथा भू राजनीतिक होडबाजीले विश्वमा पुनः शीत युद्धकै अवस्था सिर्जना भएको समयमा कतिको सान्दर्भिक छ असंलग्न आन्दोलन?
शीतयुद्ध अन्त्य भएको 3 दशक बितिसके पनि विश्वमा पछिल्लो समय विकसित तनावपूर्ण भूराजनीतिक अवस्था पुनः शीतयुद्धकै रूपमा छ। शक्ति मुलुकबीच सामरिक तथा भूराजनीतिक प्रतिस्पर्धा चलिरहेको छ भने विश्व पुनः ध्रुवीकरणतिर ढल्किरहेको छ। अर्कोतिर क्षेत्रीय राजनीतिमा बढेका तिक्तताले द्वन्द्व निम्त्याइरहेका छन्। यस्तो अवस्थामा असंलग्न आन्दोलनको सान्दर्भिकता अझ बढेको कूटनीतिज्ञहरू बताउँछन्।
अहिलेको समय अनुसार चाहिने केही कुरा जस्तो चाहिने अहिले प्रविधिको निकै विकास भएको छ, त्यसैले प्रविधिको विकासलाई फेरि प्रविधिलाई शक्ति सम्पन्न राष्ट्रहरूले अन्य राष्ट्रहरूमाथि प्रभाव जमाउने, थिचोमिचो गर्ने, अरूलाई चाहिँ तलको तल पारिराख्ने भन्ने नगरून्। प्रविधिको जस्तै चाहिने के भन्दा औषधिहरूको कुरा छ। अहिले कोभिडको बेलामा देख्यौँ सम्पन्न राष्ट्रहरूले आफूले चाहिने निर्माण गरेका चिजहरू अरूलाई पनि उपलब्ध गराउनुपर्छ, आफूले गर्ने अरू चाहिने फेरि बिरामी पर्ने भन्ने नहोस् भन्ने कुरा रहेको छ। त्यसैले त्यस्तै चाहिने के भन्दाखेरि अहिले जलवायुको कुरा रहेको छ, केही चाहिने अहिलेका सान्दर्भिक कुराहरू रहेका छन् जसमा असंलग्न आन्दोलनले आवाज उठाउनु पर्ने कुरा छ।
विकासशील मुलुक र उपनिवेशबाट स्वतन्त्र भएका मुलुकहरूको अगुवाईमा निशस्त्रीकरण, सहअस्तित्व र सहकार्यको मूल मर्मका साथ असंलग्न अभियान सुरु भएको थियो। पछिल्लो समय भूराजनीतिक उतार चढाव र शक्ति समीकरण परिवर्तनको अवस्थामा विश्वशान्ति, राजनीतिक स्थिरता र समान एजेन्डा लिएर अघि बढ्नुपर्ने विज्ञको बुझाइ छ।
यो असंलग्न आन्दोलन सन् 1961मा सुरु नभएको भए पनि हामी आफ्नो कारणले क्षेत्रीय स्तरमा असंलग्नै राष्ट्र रहन्थ्यौँ, रहनु पर्थ्यो, रहनुपर्छ र रहनु पर्नेछ। किनभने भूगोल त परिवर्तन हुँदैन। भारत र चीनको बिचमा छौँ हामी। अब त्यसमा विश्वशक्ति अमेरिकाको पनि यसमा अभिरुचि छ। त्यसकारणले रणनीतिक दृष्टिले गर्दाखेरिमा हामी असंलग्न रहनु अत्यन्त आवश्यक, स्वाभाविक छ।
नेपालकै दुवै छिमेकी विश्व शक्ति राष्ट्र बन्ने होडबाजीमा अघि बढिरहेका छन् भने रणनीतिक हिसाबले पनि नेपाल अमेरिका तथा पश्चिमा मुलुकको चासोमा पर्ने गरेको छ। नेपालले परराष्ट्र नीतिमै असंलग्नताको सिद्धान्त अपनाएको छ। युगान्डामा हुने असंलग्न राष्ट्रहरूको सम्मेलनमा नेपालले आफू जस्तै आर्थिक रूपमा कमजोर राष्ट्रका तर्फबाट शक्ति राष्ट्रको प्रभुत्व र दबाव हटाउने सन्दर्भ उठाउनु पर्ने जानकारहरूको सुझाव छ। असंलग्नताप्रति नेपालको प्रतिबद्धता र कार्यान्वयनमा केही सन्तुलन बिग्रे जस्तो देखिए पनि नेपालका लागि असंलग्न अभियानको विकल्प नभएको उनीहरूको भनाइ छ।
हाम्रो चाहिँ असंलग्नताको मन्त्रलाई हामीले अफिसियल्ली अङ्गीकार गर्ने, तर प्र्याक्टिसमा चाहिँ हामी कहिलेकाहीँ चुक्दै आएका छौँ। कहिलेकाहीँ हामी दक्षिणतिर बढी तानिएको जस्तो प्रभावित भए जस्तो, कहिले हामी उत्तरतिरबाट प्रभावित भए जस्तो, कहिले अमेरिकाबाट प्रभावित भए जस्तो, कहिले युरोपबाट प्रभावित भएको जस्तो हामी देखिन गएका छौँ। यो हाम्रो कुटनीतिमा चाहिँ के हुन्छ भने के हामी गर्छौँ भन्दा पनि के अरूले देख्छ र बुझ्छ भन्ने कुराले पनि ठुलो महत्त्व राख्छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले असंलग्नताको आधारभूत सिद्धान्तलाई आत्मसात गर्न नसकेको र बेला बेलामा यसको चपेटामा परेर हामी भिक्टिम बन्नु परेको अवस्था चाहिँ छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले असंलग्न आन्दोलन नामको माघ 5 र 6 गते हुने 19औं शिखर सम्मेलनलाई सम्बोधन गर्नुका साथै विभिन्न मुलुकका राष्ट्र र सरकार प्रमुखसँग भेटवार्ता गर्ने कार्यक्रम छ। हाल यस अभियानमा 120 विकासोन्मुख मुलुक जोडिएका छन् भने पर्यवेक्षकका रूपमा 17 मुलुक र 10 अन्तर्राष्ट्रिय संस्था छन्। यसलाई संयुक्त राष्ट्र सङ्घपछि सबैभन्दा ठूलो संस्थाका रूपमा लिइन्छ। अभियानले पञ्चशीलका अहस्तक्षेप, अनाक्रमण, शान्तिपूर्ण सहअस्तित्व, एक अर्काको स्वतन्त्रता, सार्वभौमिकता र अखण्डताप्रति सम्मान जनाउँछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
यसैबीच युगान्डाको राजधानी कम्पालामा भइरहेको असंलग्न अभियानको 19औं शिखर सम्मेलनको मन्त्रीस्तरीय बैठकलाई सम्बोधन गर्दै परराष्ट्र मन्त्री एनपी साउदले नेपाल कुनै पनि सैन्य गठबन्धनमा सामेल नहुने बताएका छन्। नेपालले जहिले पनि स्वतन्त्र, वस्तुनिष्ठ, सन्तुलित र असंलग्न विदेश नीतिलाई सञ्चालन गर्ने उनको भनाइ छ। नेपालको संविधानले नै असंलग्नताको सिद्धान्तलाई आफ्नो विदेश नीतिको आधार मानेको उनको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहालले प्रहरी समायोजनको प्रक्रिया 15 दिनभित्र अगाडि बढाउन निर्देशन दिएका छन्। गृहमन्त्री नारायण काजी श्रेष्ठ, प्रहरीका महानिरीक्षक बसन्त कुँवर लगायतसँग आज बालुवाटारमा भएको छलफलमा प्रधानमन्त्री दाहालले ऐन अनुसार समायोजनको काम 15 दिनभित्र अगाडि बढाउन निर्देशन दिएका हुन्। दाहालले सङ्घीय कानुन नबन्दा र प्रहरी समायोजनको प्रक्रिया नटुङ्गिँदा प्रदेशहरूलाई काम गर्न अप्ठ्यारो परेको बताएका थिए। यसैलाई बहाना बनाएर सङ्घीयता विरोधीले सङ्घ र प्रदेश सरकारमाथि हमला गरिरहेको पनि दाहालले स्मरण गराए। दाहालको निर्देशनसँगै यसलाई आवश्यक पर्ने कानुनी तथा प्राविधिक पाटोको सुरु गर्ने गृह मन्त्रालयले जनाएको छ।
एकातिर कानुन बनाउने काम सँगसँगै अगाडि बढिरहेछ। हामीले केही कानुनहरू प्रहरी ऐनदेखि लिएर स्थानीय प्रशासन ऐन लगायतका आवश्यक कानुनहरू तर्जुमा गर्नुपर्नेछ र त्यो तर्जुमा गर्दै गर्दाखेरि अब समायोजनको काम पनि सँगसँगै अगाडि बढाउने गरीको छलफल भइरहेछ। त्यसो भयो भने समायोजन ऐनले समायोजनको प्रक्रिया जुन निर्धारण गरेको छ ती प्रक्रियागत कुराहरू पनि सँगसँगै अगाडि बढ्छन् र यता ऐन तर्जुमाको कुरा पनि सँगसँगै अगाडि बढ्छ।
प्रधानमन्त्री दाहालले आजै सहकारी सम्बन्धी समस्या तत्कालिक र दीर्घकालीन ढङ्गले समाधान गर्न सम्बन्धित मन्त्रालय सहितका निकायलाई निर्देशन दिएका छन्। सहकारीको अनुगमनका लागि प्रभावकारी नियामक निकाय बनाउनु पर्नेमा आफ्नो ध्यान गएको भन्दै उनले सहकारीलाई राम्रा, सङ्कटमा रहेका र डुबेका भनेर वर्गीकरण गरी प्रतिवेदन पेश गर्न नियामक निकायलाई निर्देशन दिए। दाहालले आजै श्रम मन्त्री, मुख्य सचिव लगायतसँगको छलफलमा भिजिट भिसा र श्रम स्वीकृति लिएर विदेश जाने नेपालीले विमानस्थलमा शास्ति झेल्नुपर्ने समस्या तत्काल अन्त्य गर्न निर्देशन दिएका छन्।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको समस्या लामो समयदेखि किन समाधान हुन नसकेको होला? ए राजनीतिक हस्तक्षेप, बी कमजोर व्यवस्थापन र सी स्वार्थी समूह हावी भएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए राजनीतिक हस्तक्षेपमा 71%, बी कमजोर व्यवस्थापनमा मात्र 4% र सी स्वार्थी समूह हावी भएरमा 25% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
मन्त्रालय आफैले गर्नुपर्ने कामका लागि प्रधानमन्त्रीले नै निर्देशन दिनुलाई के भन्ने? ए प्रधानमन्त्रीको सक्रियता, बी काम नहुँदाको दबाव र सी मन्त्रीकै कमजोरी। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब बाँकी समाचार। कुनै बेला तपस्वी भनेर चर्चा कमाएका रामबहादुर बमजन यति बेला जबरजस्ती करडीको अभियोगमा पूर्वपक्षका लागि थुनामा छन्। उनी तपस्वी भएर बसेको र सयौं अनुयायीलाई प्रवचन दिएको बारा स्थित बमजन आश्रमको अवस्था अहिले कस्तो छ त? तपाईलाई अचम्म लाग्ला, त्यहाँ अहिले पनि उनका अनुयायी छन् र हरेक दिन आश्रमको सरसफाइमा जुट्छन्। हाम्रा
आफ्नै आश्रममा आनीको रूपमा सेवारत सर्लाहीका एक बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा रामबहादुर बमजन अहिले पूर्वपक्षका लागि महोत्तरी जेलमा छन्। 2062 सालमा बाराको रतनपुरी स्थित वनमा रहेको यही पिपलको रुखमुनि बसेर 10 महिना साधना गरेका थिए। 10 महिनाभित्रै रतनपुरी जंगलको ठूलो भूभागलाई आफ्नो क्रीडास्थल बनाउन सफल बमजनलाई वनको यति जग्गाले पुगेन। थप जग्गा ओगट्न यहाँबाट सरेर उनी हलखोरिया साझेदारी वनको घना जंगलमा रहेको यो बरको रुखमुनि पुगे। तत्कालीन समयमा तपस्वीको रूपमा निकै चर्चा बटुलेका उनले लामो समय यहीँ बिताए।
रतनपुर इलाकाभित्र पर्ने हलखोरियाको त्यो जङ्गल जहाँ रामबहादुर बमजन कुनै बेला तपस्वीको रूपमा देखा परेका थिए, अहिले म त्यसै ठाउँमा आइपुगेको छु। यो त्यही बरको रुख हो जसको तल बसेर रामबहादुर बमजन तपस्वीको रूपमा देखा परेका थिए। त्यस पछाडि उनका अनुयायीहरू बढ्दै गए र अन्ततोगत्वा उनले एक खालको तपस्वीको रूपमा चर्चा पनि पाए।
यो बमजनको भान्साघर हो जहाँ अहिले पनि उनका अनुयायीहरू भेटिन्छन्। मारिची नाम गरेकी स्लोभाकियाकी एक विदेशी महिलालाई उनले बन्धक बनाएर यौन शोषण गरेको रहस्य बाहिरियो। 2068 साल चैत्रको दोस्रो साता जिल्ला वन कार्यालयको सहयोगमा प्रहरीले उक्त महिलाको उद्धार गरी बमजन र उनका अनुयायी बस्ने हलखुरियाको यो आश्रम भत्कायो। आफ्नो कुकर्मको रहस्य बाहिरिन थालेपछि आफ्नै चेलाहरूबाट सशङ्कित बमजन त्यसपछि लुकीछिपी यो आश्रममा बस्ने गरेका थिए। बमजनकै साथमा बस्दै आएको आफ्नो छोरा सुरेश आले 2072 साल जेठदेखि बेपत्ता भएको भन्दै जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 18 बडहरवाका हस्तबहादुर आलेले 2075 साल पुसमा जिल्ला प्रहरी कार्यालय 12 मा उजुरी दिए।
उहाँले चाहिँ यो तपस्वी रामबहादुर बमजनको आश्रममा गएको भनेर चाहिँ भन्नुभएको छ र चाहिँ अब नजिकैको छिमेकी रामबहादुर बमजनका विश्वासपात्र जसबहादुर वाइबाले मेरो छोरालाई फकाएर चाहिँ पुनः घरमा एकपटक आइसकेको छोरालाई पुनः फकाएर लगेको भन्ने खालको निवेदन दिनुभएको छ र उहाँले चाहिँ खोजतलास गरिदिनु पर्यो भनेर एउटा निवेदन चाहिँ हामीकहाँ आएको छ।
त्यसैबेला सर्लाही पत्थरकोटको स्याङ्बो डाँडा स्थित आश्रममा आनीको रूपमा बस्दै आएकी एक बालिकामाथि जबरजस्ती करणी गरेको अभियोग उनीमाथि लागेको थियो। पुस 24 गते मंगलबार सीआईबीले उनलाई काठमाडौँबाट पक्राउ गर्यो।
यसैबीच बाराबाट बेपत्ता पारिएका सुरेश आलेका बुवाले त बमजन विरुद्ध प्रहरीमा पूरक जाहेरी समेत दर्ता गराएका छन्।
उहाँले त्यही जिउँदो छ भनेदेखि जिउँदो अवस्थामा चाहियो, होइन जिउँदो छैनन् भनेदेखि सो अवस्था कसरी के हालतमा हुन पुग्यो त्यही अनुरूप कानुनी कारवाही गर्नु पर्यो भन्ने आशयको उजुरी दिनुभएको छ।
बमजनको पक्राउ र जेल चलानपछि उनका अनुयायीको प्रतिक्रिया बुझ्न हामी उनको तपस्या स्थल भनिने रतनपुरी र हलखोरियाको जंगलमा फेरि पुगेका हौं।
उहाँले यदि गल्ती नै गरेछ भने त हामी पनि उहाँलाई कारवाही नहोस् भन्ने चाहिँ हामी भन्दैनौँ होइन। जुनसुकै साधु होस् चाहे जुनसुकै भए पनि।
सङ्घ भक्त बनेर चेला बनेको हो, गुरु सत्य हुनुहुन्छ भनेर। अनि अहिलेसम्म यो जुन अरबहरू विभिन्न यो आइरहेको छ, यो अब यो संसारमा सत्यलाई असत्य हुन्छ, असत्य भएन भने सत्यको अर्थ हुँदैन।
के सिआइबीले अब ती बालिका बलात्कारको घटनासँगै अन्य उनीमाथि लागेका अभियोगका घटनाहरूको विषयमा अनुसन्धान गरेर कारवाहीको दायरामा ल्याउला त? यो भने आम चासोको विषय बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, रतनपुरीको यो जङ्गल, बारा।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार क्षेत्रमा सशस्त्र प्रहरीले प्रवेश पाएको छ। सशस्त्र प्रहरीले त्रिभुवन विमानस्थलको नेपाल प्रवेश बिन्दुको भन्सार क्षेत्रमा निगरानी बढाउने जिम्मेवारी पाएको हो। यसअघि भन्सार इलाकामा भन्सारका कर्मचारीले मात्रै काम गर्दै आएका थिए। सुरक्षाकर्मीको प्रत्यक्ष निगरानी नभएको भन्दै प्रश्न उठिरहेका बेला सरकारले सशस्त्र प्रहरी बल परिचालन गरेको हो। सशस्त्रले कस्तो अधिकार प्रयोग गर्ने स्पष्ट भइसकेको छैन, तर अहिले भन्सार कर्मचारीले एक्सरे मेसिनमा जाँच गरिरहेका बेला सशस्त्र प्रहरीले व्यक्तिको गतिविधिमाथि निगरानी गर्नेछ। भन्सार कर्मचारीसँगै सशस्त्र प्रहरी बल परिचालन हुने भन्सार कार्यालयले जनाएको छ। त्यसो त स्थलमार्गका सीमा क्षेत्रको सुरक्षा र भन्सारमा सशस्त्र नै परिचालन हुँदै आएको छ। विमानस्थलमा पनि अन्तर्राष्ट्रिय नाका भएकाले त्यसको निगरानी सशस्त्रले नै गर्ने भएको हो। यसअघि विमानस्थलको बाहिरी घेरामा निजी क्षेत्रका सुरक्षाकर्मी राखिने गरिएकोमा अब उनीहरूलाई हटाइएको छ। विमानस्थलबाट अवैध तरिकाले सुन तथा लागु औषध भित्रिएको भन्दै प्रहरी नै राख्नुपर्ने माग हुँदै आएको थियो, तर गृह र अर्थ मन्त्रालयले सशस्त्र परिचालन गर्ने निर्णय गरेका हुन्। त्रिभुवन विमानस्थल भन्सार कार्यालयमा चेक जाँचका लागि पहिलो चरणमा सशस्त्र प्रहरी निरीक्षकको कमान्डमा 30 जना परिचालन गरिएको छ।
अरनिको राजमार्ग अन्तर्गत धुलीखेल खावा खण्डको 4 किलोमिटर सडक विस्तारको काम सुस्त छ। सडकको निर्माण छिटो सक्न प्रधानमन्त्रीले नै निर्देशन दिए पनि निर्माणले गति लिन सकेको छैन। सडक निर्माण ढिलो हुँदा चालक र यात्रुले पाउने हैरानी त छँदैछ, दुर्घटनाको जोखिम पनि बढेको छ।
यो दुर्घटना काभ्रेपलाञ्चोक स्थित अरनिको राजमार्गको धुलीखेल खावा सडक खण्डको हो। सडक विस्तारको काम समयमै नसकिँदा यात्रु र चालकले हैरानी खेप्नुपर्ने बाध्यता त छँदैछ, सवारी साधन चिप्लिएर सडकमै दुर्घटना हुने क्रम बढेको छ। सडक बनाउन सुरु गरेको 19 महिना भइसक्दा जम्बा भौतिक प्रगति भने 25% मात्रै भएको छ।
यो त दयनीय नै छ नि, यो त सरकारको र ठेकेदारको त चरम लापरवाही छ यसमा त साह्रै।
हाम्रो त समस्या हुन्छ नि, पानी पर्छ, बाइकहरू घरिघरि ढलिरहेको हुन्छ यहाँ। हाम्रो केही गरी ब्रेक लागेन भने अर्को समस्या लफडा हुन्छ।
गत कार्तिक 27 गते प्रधानमन्त्री दाहालले पाँचखाल नगरपालिकाको हरित पार्क शिलान्यास गर्न आउँदा सो सडकको अवस्थाबारे जानकारी लिएका थिए।
यहाँ आउँदा अहिले ज्ञापन पत्र पनि देखेँ मैले। यहाँबाट फर्केपछि अर्थमन्त्रीजी, यहाँबाट फर्केपछि निर्माण व्यवसायलाई बढाएर उनीहरूको केही समस्या छ भने समाधान गर्ने, नत्र भने छिटोभन्दा छिटो यो बाटो बनाउनको लागि पहल गर्ने विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु।
संघीय राजधानीबाट नजिकै रहेको मुख्य राजमार्गको दुरावस्थाप्रति स्थानीय नागरिक खिन्न छन्। चुनावको मुखमा मर्मत गरे जस्तो गर्ने, त्यसपछि बिर्सने गरेको उनीहरूको गुनासो छ।
यति सुगम भएर पनि अब के भन्ने, अब यो राज्यले के गरे हो? 3-4 किलोमिटर त हो नि, यत्रो अब कम अब समय भइसक्यो हेर्नु न।
चुनाव आउँदा बनाए जस्तो भोट लुट्नलाई गरे जस्तो गर्ने, अरूको साथी खासै मतलब नगर्ने। आन्दोलन भयो, केही बाटो बन्द भयो भने अलिअलि पानी पनि छम्किदिन्छ।
यो बाटो हिँड्न धेरै समस्या छ। अब बिमारी भयो भने टाइममा पुग्दैन, अब सामानहरू ढुवानी गर्न असुविधा।
22 महिनामा काम सक्ने गरी 2069 जेठ 20 गते यो सडक 20 करोड 19 लाख रुपियाँमा ठेक्का लागेको हो। आगामी चैत 19 गतेभित्र बनिसक्नुपर्ने सडक बल्ल तल्ल 25% मात्रै पूरा भएको हो। ठेकेदारकै लापरवाहीले निर्माणमा ढिलाइ भएको दावी सडक डिभिजन कार्यालय भक्तपुरले गरेको छ।
एउटा मात्रै कारण छ जुन चाहिँ निर्माण कार्य समयमा सम्पन्न हुन सकेन, त्यो भनेको निर्माण व्यवसायीले काम नगर्नु नै हो। यसमा अरू केही कुरै छैन, केही कारणै छैन। भनेको करिब 6 महिना अर्को थप गरेर उहाँको 2 करोड रुपियाँ नेपाल सरकारलाई चाहिँ हर्जना उहाँले तिरेर त्यो काम सम्पन्न गर्न सक्नुहुन्छ। यदि त्यो बेलामा पनि उहाँले काम सम्पन्न गर्न सक्नु भएन भने उहाँको ठेक्का चाहिँ तोडिन्छ।
चीनसँगको तातोपानी नाका खुलेसँगै यो सडकमा सवारी चाप बढेको छ। धुलाम्बे सडकमा पानी हाल्दा सडक चिप्लो हुने र त्यसैमा मोटरसाइकल चिप्लिने गरेका छन्। पछिल्लो 19 महिनामा 200वटा मोटरसाइकल पल्टिएको तथ्याङ्क छ। यो सडक भएर दैनिक 1000 भन्दा बढी सवारी साधन गुड्ने गरेका छन्। कान्तिपुर समाचारका लागि पूजन धिताल, धुलीखेल, काभ्रे।
पशुपतिनाथमा सुनको जलहरी प्रकरणका आरोपी पशुपति क्षेत्र विकास कोषका तत्कालीन सदस्य सचिव प्रदीप ढकालसँग विशेष अदालतले 3 लाख धरौटी मागेको छ। बुधबार विशेष अदालतमा उपस्थित भएका ढकाललाई न्यायाधीशहरू खुसी प्रसाद थारू, रामबहादुर थापा र रितेन्द्र थापाको इजलासले 3 लाख धरौटी माग गरेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पशुपतिनाथ मन्दिरमा जलहरी राख्दा भ्रष्टाचार भएको भन्दै कोषका सदस्य सचिव मिलन कुमार थापा, तत्कालीन सदस्य सचिव प्रदीप ढकाल र अरुण श्रेष्ठ विरुद्ध 1 करोड 17 लाख रुपैयाँ बेगो माग दावी गरी विशेष अदालतमा मुद्दा दायर गरेको थियो। निलम्बित सदस्य सचिव थापा केही दिन अघि 3 लाख रुपैयाँ धरौटीमा रिहा भएका थिए।
अर्थ र विकास।
अहिले हामी बजारमा कुनै सामान किन्न जाँदा वस्तुको मूल्य बढेको पाउँछौँ, तर राष्ट्र ब्याङ्कले हालै सार्वजनिक गरेको तथ्याङ्कले मूल्य वृद्धि दर घटेको देखाएको छ। सरकारले पनि मूल्य वृद्धि कम भएको भन्दै त्यसको जस लिन खोजिरहेको छ। के सरकारी नीति अनुसार नै महँगी नियन्त्रणमा आएको हो त? सुदिल पोखरेलको ब्रिफिङ।
प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारको एक वर्ष पुरा भएको अवसरमा राष्ट्रका नाममा गत पुस 10 गते गरेको सम्बोधनमा महँगी नियन्त्रणमा आएको दावी गरे। यसलाई उनले उपलब्धिको रूपमा व्याख्या गर्छन्।
उपभोक्ता मूल्य वृद्धि दर गत वर्षभन्दा 2.7% कम भएको छ। यो पक्कै उपलब्धि हो।
यसैगरी बजेट कार्यान्वयनमा आएको 6 महिना पुगेको अवसरमा हामीले अर्थमन्त्रीसँग कुरा गर्दा महँगी नियन्त्रणमा आएको दावी मात्र गरेनन्, यसलाई सरकारको सफलता मान्नुपर्ने तर्क पनि गरे।
100% सारा चाहिँ समस्याहरूलाई चाहिँ समाधान गर्न सक्यौँ भन्न सक्दिनँ, तर मलाई लाग्छ यो ट्र्याकमा अगाडि बढेको छ। जे लक्ष्य हामीले निर्धारण गरेका थियौँ बजेटमा, जस्तो मूल्य वृद्धि 6.5% कायम गर्ने, त्योभन्दा तल छ अहिले मूल्य वृद्धि।
सरकारले नीति र बजेट कार्यान्वयन गराएर मूल्यवृद्धि नियन्त्रणमा लिएको दावी गरेर पनि वास्तविकता भने फरक छ। नेपालको आन्तरिक उत्पादनमा वृद्धि र लागतको कमीले मूल्यवृद्धि नियन्त्रणमा आएको भने होइन। भारतमा वस्तुको मूल्यमा आएको कमीले नेपालमा मूल्यवृद्धि कम भएको हो। गत साउनमा 7.52% रहेको मूल्यवृद्धि दर मङ्सिरमा 4.95%मा खुम्चिएको छ। यसले बजारमा वस्तु तथा सेवाको मूल्य बढ्ने क्रम केही नियन्त्रणमा आएको देखिन्छ। यथार्थमा नेपालको महँगीमा आधा हिस्सा भारतीय वस्तुको भाउमा भर पर्छ। भारतको महँगीको असर नेपालमा 1.5 महिनापछि देखिने गर्छ। गत असोजमा भारतमा मूल्य वृद्धि 4.87% थियो, जुन साउन यताकै कम हो। यसकै परिणामस्वरूप नेपालमा मङ्सिरमा मूल्य घटेको देखिएको हो।
फेरि हाम्रो आन्तरिक अर्थतन्त्रमा गएको वर्षदेखि अलिकति शिथिल भएको छ, आन्तरिक माग घटेको छ। त्यसमा केही गएको वर्ष केही ब्याजदर उच्च अथवा भनौँ केही होइन माथि भएको स्थिति, कर्जा प्रवाह कम भएको स्थिति। आपूर्ति पक्षबाट हेर्ने हो भने नेपालको मूल्यलाई खास गरी भारतमा भएको मूल्यले धेरै असर गर्छ, किनभने हामीले 2/3 वस्तुहरू त्यहीँबाट आयात गर्छौँ। हामीले पेग विनिमय दर अवलम्बन गरेका छौँ भारतीय रुपियाँसँग र खुला सिमाना छ।
चालु आर्थिक वर्षको 5 महिनामा विदेशबाट आयात हुने वस्तुको मूल्य औसतमा 5%ले घटेको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा आएको कमीले गत वर्षको मङ्सिरमा प्रति लिटर 181 रुपियाँ रहेको पेट्रोल यो मङ्सिरमा 172 हुँदै अहिले 163को हाराहारीमा छ। यातायात खर्च 2.48%ले घटेको छ। अन्य मुलुकबाट आयात हुने सूर्यमुखी तेल, मैदा, मासको दालको मूल्यमा पनि कमी आएको छ।
बाहिरको र मेटेरियल बढेर आयो, फ्याक्ट्रीले बढाएर पठाउने हो। बाहिर र मेटेरियल घटेर आयो, फ्याक्ट्रीले घटाएर पठाउँछ। एक वर्षदेखि चाहिँ जस्तै तेलमा, दालमा, मैदामा चाहिँ अलिकति घटेर आयो।
गत वर्ष राष्ट्र बैंकले ल्याएको उपभोग कम गराउने सङ्कुचनकारी मौद्रिक नीतिले पनि मूल्यमा कमी ल्याएको हो। उच्च ब्याज र आर्थिक शिथिलताले तपाईँ हाम्रो खरिद क्षमता नै घटेको छ। बजारमा माग नहुँदा उद्योगले उत्पादन नै कटौती गरेका छन्। सरकारी नीतिअनुसार वस्तुको उत्पादन कम लागतमा हुनुपर्ने हो, तर अहिले उत्पादन नै घटेको उसकै तथ्याङ्कले पुष्टि गरेको छ। गत वैशाखदेखि असारसम्म मुलुकको आर्थिक वृद्धि दर 4.3% रहेकोमा साउनदेखि असोजसम्म 3.2%मा सीमित छ।
उत्पादन बढ्यो भने जिडिपी पनि बढ्छ, तर नेपालको जिडिपी गत सालभन्दा यो साल घटेको छ। त्यसकारणले उत्पादन वृद्धिमा नेपालले उपलब्धि हासिल गरेको भनेर भन्न मिल्दैन, किनभने त्यो ग्रोथ रेटमा चाहिँ गिरावट आएको छ, वृद्धि दरमा गिरावट आएको छ। मुद्रास्फीतिमा कन्ट्रोल भएको के हो भनेदेखि कुल मागमा उहाँहरूले नियन्त्रण गरिदिनु भयो। अनि अर्कोतिर के भयो भने सरकारको क्यापिटल एक्सपेन्डिचर हुन नसक्दाखेरि त्यसले पनि अलिकति चाहिँ कुल मागमा कमी आयो।
अहिले पनि शिक्षा, स्वास्थ्य र कपडा तथा जुत्तामा मूल्य बढेको राष्ट्र बैंकको तथ्याङ्क छ। खल्तीमा पैसा नहुँदा वस्तु किन्नै नसक्ने अवस्थामा तपाईँ हामी पुगेको र भारतबाट आयातित सामानको मूल्यमा मात्र आएको कमीलाई देखाएर सरकारले मूल्यवृद्धि नियन्त्रणमा आएको जस लिन मिल्ला त?
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। सरकारले महँगी नियन्त्रणमा रहेको दाबी गरेको छ। तपाईँ बजारमा जाँदा कस्तो महसुस गर्नुभएको छ?
100को सामानलाई 150 200 भन्नु, अब त्यसलाई महँगी घटेको भन्नु त हामीले।
लसुन प्याजदेखि लिएर हरेक कुरामा चाहिँ महँगी नै छ अहिले। खै त्यस्तो नियन्त्रण भएको जस्तो महसुस छैन।
सामान्य रूपमा डिजल, पेट्रोल इत्यादि चिजहरूको रेट घटाउँदैमा सबै कुरा नियन्त्रण हुने त होइन।
पोहोर 20 रुपियाँ किलो आलु पाइन्थ्यो भने अहिले 40देखि घटेको छैन होइन, महँगी नियन्त्रण भएको छैन सरकारले भने तापनि।
फेरि महँगो भइरहेछ, आयस्रोत पनि धेरै कम गएछ।
ग्यास पनि त्यही 1900 रुपियाँ चलिराखेको छ। अब केही चिज पनि बढेकै छ, घटेको जस्तो त के लागेको छैन अहिलेसम्म।
आम जनताले आफ्नो घरको मतलब चाहिँ चुलो पनि बाल्न बिहान र बेलुका कसरी बाल्ने होला भन्ने चिन्ताले अहिले हैरानी छ।
सरकारको तथ्याङ्कमा मात्रै महँगी घटेर भएन, वास्तविक मूल्य चाहिँ बजारमा भएको वास्तविक मूल्यको चाहिँ महँगी चाहिँ घटेको हामी उपभोक्ताको हिसाबले चाहिँ देखिँदैन।
पहिला त हामी 500 रुपियाँ ल्याउँदाखेरि बोरामा हालेर लान्थ्यो, अहिले त हामी 500 ल्याए पनि अहिले झोलामा पनि भर्न सक्दैन।
आम उपभोक्ताले उपभोग गर्ने सामानको चाहिँ मूल्य बजारमा, दोकानहरूमा, डिपार्टमेन्टहरूमा घटेको छैन।
एकदमै धेरै महँगी, परिवार पाल्नै गाह्रो छ।
महँगी हाम्रो यो गाउँ स्तरमा घटेको छैन।
कहाँ घटेर रहेछ, दोकानदारी त मान्दैनन्।
महँगो कारण जुन सामान 2 किलो किन्नु पर्यो, जुन 1 किलो किन्नु पर्ने बाध्यता भइसकेको छ।
खै हामीलाई त घटे जस्तो लाग्दैन, चामलको भाउ पनि महँगै छ, हामी किनेर सधैँ खान्छौँ।
सरकारले एउटा कुरा बोल्छ, यहाँ महँगी नियन्त्रण भन्छ, माथि संस्थामा महँगी नियन्त्रण गरिदिन्छ, यहाँ तल चाहिँ बिचौलियाहरूले भाउ बढाएर खपिसक्नु छैन।
महँगाइ त छ, अझै कम भएको छैन कि सरकारले भने पनि लागू चाहिँ भएको छैन।
सरकारले महँगी नियन्त्रणमा दाबी गर्नु चाहिँ पछिल्लो समय अलि हास्यास्पद नै छ।
पहिला 80मा पाइने चिनी अहिले लगभग 100 भन्दा पनि 100 भनिरहेको छ।
कुर्सीमा बसेर महँगी नियन्त्रण हुन्छ कि यहाँ बजार अनुगमन गरेर त्यो सामान कहाँबाट आउँछ, त्यो महँगो हुने सामान विदेशीबाट किन यता ल्याउने?
प्रधानमन्त्रीको कार्य सम्पादन मूल्याङ्कनमा कमजोर ठहरिएका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले एक वर्षमा आफूले 101 काम गरेको दावी गरेका छन्। 2079 माघ 3 गते नियुक्त भएका किराँतीले एक वर्ष अवधिमा पहिलो 3 महिना साना सुधारका र 9 महिना मध्यम स्तरका काम गरेको दावी गरेका हुन्। तर उनले पोखरा र भैरवा विमानस्थल सञ्चालन, नयाँ हवाई रुट अनुमति र नेपाली वायु सेवा कम्पनीलाई युरोपेली युनियनको कालो सूचीबाट हटाउन सकेनन्। प्रधानमन्त्रीको कार्य सम्पादन मूल्याङ्कनमा पनि 29.10 अङ्क पाएर कमजोर ठहरिएका छन्।
एक वर्षमा हामीले 101वटा काम गरेछौँ। प्रथम 3 महिनामा एकदमै साना र सुधारका काम गर्यौँ। पशुपति सरसफाई, सम्पदा सरसफाई र हामीले तपाईँको चाहिँ सरसफाई निर्देशिका जस्ता कुराहरू जारी गरेर अत्यन्तै सानो तर नभई नहुने सुधारका कामहरूबाट हामीले कामलाई प्रारम्भ गरेका थियौँ।
र दोस्रो 9 महिनाभित्रमा हामीले मध्यम स्तरको कार्यक्रमहरूमा हामीले हात हाल्यौँ।
मन्त्री किराँतीले पशुपतिमा 17 हप्ता सफाई अभियान चलाएको, आगन्तुकका लागि शौचालय निर्माण, लुम्बिनी गुरु योजनाको काम अगाडि बढाएको, तिलौराकोटलाई विश्व सम्पदा सूचीमा समावेश गर्ने पहल अघि बढेको, उपत्यकामा सम्पदा बस सञ्चालनको परीक्षण सुरु गरेको लगायतका काम गरेको उल्लेख गरेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। चीनको जनसङ्ख्या लगातार दोस्रो वर्ष पनि घटेको छ। राष्ट्रिय तथ्याङ्क ब्युरोले आज सार्वजनिक गरेको तथ्याङ्क अनुसार सन् 2022 को भन्दा 2023 को अन्त्यसम्म चीनको जनसङ्ख्या 20,80,000ले घटेको हो। अहिले चीनको जनसङ्ख्या 1 अर्ब 40 करोड 90 लाख छ। 2022मा पनि चीनको जनसङ्ख्या गिरावट आएको थियो, तर 2023 को गिरावट अघिल्लो वर्षको भन्दा दोब्बर हो। 2022मा चीनको जनसङ्ख्यामा 60 वर्षपछि पहिलो गिरावट देखिएको थियो। 2023मा चीनलाई पछि पार्दै भारत विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको मुलुक बन्न पुगेको छ। भारतको जनसङ्ख्या 1 अर्ब 42 करोड 50 लाख छ। जन्म दरमा आएको उल्लेख्य कमी र तीव्र सहरीकरणका कारण यो परिणाम अपेक्षित नै रहेको विज्ञहरूले टिप्पणी गरेका छन्। इरानले पाकिस्तानी भूमिमा क्षेप्यास्त्र र ड्रोन प्रहार गरेको विषयलाई लिएर दुई देशबीच तनाव सृजना भएको छ। इरानी हमलालाई सार्वभौमिकताको ठाडो उल्लङ्घन भन्दै भर्त्सना गरेको पाकिस्तानले विरोध स्वरूप तेहरान स्थित आफ्ना राजदूतलाई फिर्ता बोलाएको छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा बागमती प्रदेशले दोस्रो जित दर्ता गरेको छ। बागमतीले विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई 3 विकेटले स्तब्ध पारेको हो। बागमतीको जितमा सूर्य तामाङले 5 विकेट लिए। शीतका कारण मूलपानी मैदानको आउटफिल्ड सुक्न समय लागेपछि 43 ओभरमा घटाइएको खेलमा आर्मीले टस जितेर सुरुवाती ब्याटिङ गरेको थियो। उसले 27 ओभर 1 बलमा सबै विकेट गुमाउँदै 97 रन मात्रै बनायो। 9 रन बनाएका सन्तोष कार्कीलाई आउट गराएर रिजन ढकालले ओपनिङ पार्टनरसिप तोडेका थिए। अर्का ओपनर इमरान शेखले 5 रन जोडे। भीम सार्कीलाई सूर्यले 18 रनमा आउट गरे। सोमपाल कामी 0 र विनोद भण्डारी 28 रनमा बाहिरिए। सूर्यले कुशल मल्ल, बशीर अहमद, सन्दीप रजाली र सादव आलमलाई दोहोरो अङ्क बनाउन दिएनन्। जारी प्रतियोगितामा बायाँ हाते स्पिनर सूर्यले 4 खेलमा सर्वाधिक 17 विकेट लिएका छन्। प्रतीश जीसी र रिजनले 2-2 विकेट बाँडेका थिए। जवाफमा 98 रनको लक्ष्य बागमतीले 22 ओभर 1 बलमा 7 विकेट गुमाएर पूरा गर्यो। आशुतोष घिरैया 2, रिद गौतम 4 रनमा आउट भएपछि बागमतीले 11 रनमै 2 विकेट गुमाएको थियो। ईशान पाण्डे र रबिन जोशीले पनि 12-12 रन मात्रै बनाउन सके। अशोक पौडेलले 21 रनको योगदान दिए। प्रतीश जीसी 21 रनमा अभिजित रहे। आर्मीका सोमपाल कामीले 3 तथा जितेन्द्र मुखिया र साधव आलमले 2-2 विकेट लिए पनि हार टार्न सकेनन्। बागमतीले आर्मीलाई पराजित गरेको पहिलो पटक हो। जितसँगै बागमती तालिकाको चौथो स्थानमा उक्लिएको छ भने आर्मी पाँचौं स्थानमा छ। प्रधानमन्त्री कप अन्तर्गत नै सिद्धार्थनगर क्रिकेट मैदानमा कर्णाली प्रदेशले लुम्बिनीलाई 60 रनले हराएको छ। हुस्सुका कारण 45 ओभरमा घटाइएको खेलमा लुम्बिनीले टस जितेर पहिले फिल्डिङ गर्ने निर्णय गरेको थियो। सुरुवाती ब्याटिङको अवसर पाएको कर्णालीले पुरा ओभर खेल्दै 9 विकेट गुमाएर 184 रन बनायो। ओपनर रविन्द्र शाहीले 11 रन जोड्दा राजेश खड्का 7 र विपिन शाही 0मा आउट भए। कर्णाली 4 विकेट गुमाउँदा 39 रन बनाएको कमजोर अवस्थामा थियो, तर हिमांशु शाहीले 25 तथा दिपेन्द्र राउतले 47 रनको योगदान गरे। नवौं नम्बरमा मैदान प्रवेश गरेका दिनेश अधिकारीले अभिजित 56 रन बनाएपछि कर्णालीले मध्यम लक्ष्य दिन सकेको हो। लुम्बिनीका निर्मल गुरुङ र अभिषेक गौतमले 3-3 विकेट लिएका थिए। घरेलु मैदानमा 185 रन पछ्याएको लुम्बिनीले कमजोर प्रदर्शन गर्यो। ओपनर मृणाल गुरुङले 22 रन जोडे। बलर दिनेश अधिकारीले त्यसपछि लगातार 3 विकेट लिएर लुम्बिनीलाई 25 रनमै 3 खेलाडी गुमाएको खराब अवस्थामा पुर्याएका थिए। सातौं नम्बरमा कृष्ण कार्कीले 47 रन जोडेपछि मात्रै उसले 100 रन कटाएको हो, तर 185 रनको लक्ष्य भेट्टाउन सकेन। लक्ष्य डिफेन्स गर्ने क्रममा कर्णालीका लागि अनुज सुनारा तथा दिपेन्द्र रावतले 2-2 विकेट लिएका थिए। प्रतियोगितामा कर्णालीले 3 खेलबाट 4 अङ्क जोडेको छ भने लुम्बिनीको 2 अङ्क मात्रै छ। दोस्रो संस्करणको केपी ओली कप फुटबल प्रतियोगितामा 2 विदेशी टोली सहभागी बन्ने भएका छन्। 11 लाख पुरस्कार राशि रहेको प्रतियोगितामा भारत र भुटानका एक एक टोली सहभागी हुने भएका हुन्।
आयोजक युवा संघले आज काठमाडौँमा पत्रकार सम्मेलन गरेर पुरस्कार रकम र टिम संख्या घोषणा गरेको हो। फागुन 11 देखि 19 गतेसम्म काठमाडौँमा हुने प्रतियोगितामा 2 विदेशी सहित 10 टोली सहभागी हुनेछन्। 7 ए डिभिजन क्लब र आयोजकको एक टिम गरी 8 स्वदेशी टिम सहभागी हुनेछन् भने भारत र भुटानबाट एक एक टोलीले प्रतियोगिता खेल्नेछन्। तर विदेशी टोलीको नाम भने सार्वजनिक गरिएको छैन। गत वर्ष भएको केपी ओली कपको पहिलो संस्करणको उपाधि मच्छिन्द्र क्लबले जितेको थियो। पहिलो संस्करणमा 8 टोली सहभागी थिए। प्रतियोगिताको फाइनल खेल दशरथ रङ्गशालामा र बाँकी खेल एन्फाको टेक्निकल सेन्टर च्यासलमा हुने आयोजकले जानकारी दिएको छ। नेपाल खेलकुद पत्रकार मञ्च एनएसजेएफले स्पोर्ट्स अवार्ड्सको पिपल्स चोइस विधाको मनोनयनमा पर्ने खेलाडीको नाम सार्वजनिक गरेको छ। भलिबलकी निरुता ठगुन्ना, फुटबलका अनन्त तामाङ, टेबल टेनिसका सिक्का सुवाल, करातेका विप्लवलाल श्रेष्ठ र शारीरिक सुगठनकी रजनी श्रेष्ठ पिपल्स चोइसको मनोनयनमा पर्न सफल भएका छन्। मञ्चले आज काठमाडौँमा पत्रकार सम्मेलन गरेर यो वर्ष नेपाली खेलकुदमा चर्चा कमाएका खेलाडीको नाम सार्वजनिक गरेको हो। यो विधामा परेका खेलाडी भोटका आधारमा विजयी बन्नेछन्। माघ 28 गते हुने स्पोर्ट्स अवार्डमा विजेता खेलाडीको घोषणा गरिनेछ। विजेता खेलाडीले अवार्डसहित पल्सर मोटरसाइकल पाउनेछन्। यो विधामा खेल पत्रकार, 27 ओलम्पिक सङ्घका मुख्य प्रशिक्षक, सामाजिक सञ्जाल फेसबुक र यी सेवाबाट समग्रमा सबैभन्दा धेरै भोट पाउने खेलाडी विजेता बन्नेछन्। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।